तपाईँलाई कस्तो लाग्छ उहाँले देश छोडेर परदेश जानुको कारण चाहिँ के होला? दर्शकहरूको यो चासो, जुन दर्शकहरूको चाहिँ यो जनचासोलाई चाहिँ मेटाइदिनु पर्यो, कौतूहलतालाई मेटाइदिनु पर्यो थोरै।
अब यस्तो छ, अब उहाँको बारेमा त्यो कुरा सुन्दाखेरि मलाई पनि एकदम दुःख लागेको छ।
हजुर,
हे कति ठाउँमा डुलेर रोइ पनि दुःख पर्दा हुँदैन कोही पनि फुल रसैको।
दुई दिन अगाडि चर्चित गायिका बबिता बानिया जेरि नेपाल छोडेर परदेशिनु भएको छ। आफ्नो सानी छोरीलाई काखमा लिएर उहाँ चाहिँ परदेशिनु भएको छ।
75 सालमा हाम्रो पुष्कल दाईसँग सहकार्य गरेका थियौँ हामी, उहाँसँग धेरै सहकार्य।
ए, चर्चित कलाकार गायक पुष्कल शर्मासँग पनि तपाईँले सहकार्य गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, यति बेला पछिल्लो समयमा अस्ति भर्खरै दुई दिन अगाडि चर्चित गायिका बबिता बानिया जेरि नेपाल छोडेर परदेशिनु भएको छ। आफ्नो सानी छोरीलाई काखमा लिएर उहाँ चाहिँ परदेशिनु भएको छ र उहाँ परदेशिएपछि नेपालको उहाँको फ्यानहरू, उहाँको शुभचिन्तकहरूले एकदम गुनासो गर्नुभएको छ। उहाँहरूको चाहिँ एकदम चासोको विषय रहेको छ। बबिता बानिया जेरि यति चर्चित गायिका किन चाहिँ नेपाल छोडेर, देश छोडेर परदेश जानुभयो, विदेश किन जानुभयो भन्ने कौतूहलता आम दर्शकबिनहरूको चाहिँ रहिरहेको छ। र त्यसै विषयवस्तुलाई जुन दर्शकहरूको यो के अरे कौतूहलता छ, दर्शकहरूको यो दर्शकहरूले प्रश्न गरिराख्नु भएको छ, त्यही उहाँहरूको प्रश्न, उहाँहरूको कौतूहलतालाई मेटाउनको लागि खासमा उहाँ किन विदेश जानुभयो, किन नेपाल छोडेर बाहिर जानुभयो त, सानो बच्चालाई लिएर जानुभयो त भन्ने कुराहरू दर्शकहरूलाई प्रश्न पार्नको लागि हामीलाई र दर्शकहरूलाई जानकारी गराउनको लागि गायक सङ्गीतकार यानम सुन्दास सर हुनुहुन्छ हाम्रो मिडियामा। धेरै कुरा नलम्ब्याइकन म उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। त्यस पछाडि बबिता बानिया जेरिजीको बारेमा थोरै हामी त्यो विषयवस्तुमा रहेर चाहिँ चर्चा गर्नेछौँ भन्दै आउनुहोस्, ढिला नगरिकन म उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। यानम सर, स्वागत छ, नमस्ते।
नमस्कार, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
अहिलेसम्म आरामै छु सर।
कसरी अगाडि बढिरहेको छ हजुरको दिनचर्या, कसरी बिताइराख्नु भएको छ हिजो आज?
हिजो आज यस्तै हो, अब बस्ने, दिनभरि बस्ने, छोरी हेर्ने, बस्ने, अहिले त्यसरी बितिरहेछ दिन।
सङ्गीत क्षेत्रलाई कसरी अगाडि बढाउनु भएको छ हिजो आज? तपाईँले त भनौँ न रोदीमा पनि काम गर्नुहुन्थ्यो होइन, दोहोरी साँझमा पनि काम गर्नुहुन्थ्यो, अनि सङ्गीत क्षेत्रलाई पनि भनौँ अगाडि बढाइराख्नु भएको थियो योभन्दा केही समय अगाडि होइन। यहाँले गीतहरू पनि भनौँ निर्माण गरिराख्नुहुन्थ्यो। हिजो आज त्यस्तो कामहरूमा कतिको बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ?
यो क्षेत्रलाई चाहिँ किनभने अहिले मैले पछाडि नै राखेको छु, किनभने मेरो आफ्नै पारिवारिक समस्याको कारणले गर्दाखेरि।
हजुर
पहिला त गरिन्थ्यो, ठिकै थियो, राम्रै भइरहेको थियो। अहिले चाहिँ किनभने मेरो श्रीमती परदेशिनु भएको छ, अनि त्यो भएको कारणले गर्दाखेरि पनि अब म छोरी हेर्न पर्ने भएको कारणले गर्दाखेरि पनि यो क्षेत्रलाई समय दिन नभ्याएर अनि यो केही समय केही दिनलाई ग्याप राखौँ भनेर, विश्राम गरौँ भनेर।
हजुर हजुर, विश्राम गरौँ न त भन्ने उद्देश्य तपाईँको। ए ल हुन्छ, अब यो विषयमा पनि म अहिले एकछिनमा आउनेछु होइन। तपाईँको छोरी, तपाईँ छोरीलाई हेरेर बस्नु भएको छ घरमा, अनि तपाईँको श्रीमती विदेश जानु भएको छ भन्ने कुरा आयो, यो विषयलाई पनि म अलिकति जोड्छु एकछिन पछाडि। विशेष गरी त दर्शकहरूको चासो जुन अहिले म अघि नै मैले सुरुमा भने होइन, उठान गर्दाखेरि भनेको छु, जुन चर्चित गायिका बबिता बानिया जेरि नेपाल छोडेर उहाँ सानो छोरी काखमा लिएर चाहिँ विदेश जानु भएको छ, परदेशिनु भएको छ होइन। आम दर्शकहरूको चाहिँ जनचासो छ, किन बबिता बानिया जेरि यति धेरै लोकप्रियता, सङ्गीत क्षेत्रमा लोकप्रियता कमाउँदा कमाउँदै, लाइभ दोहोरीमा चल्दा चल्दै होइन, साङ्गीतिक क्षेत्रमा चाहिँ चल्दा चल्दै पनि किन विदेशिनु पर्यो एक्कासी, किन चाहिँ सानो छोरीलाई सहित लिएर चाहिँ विदेश चाहिँ गइन् त भन्ने खालको चासो आम दर्शकहरूको रहेको छ।
अब यो विषयमा चाहिँ हजुरलाई तपाईँको व्यक्तिगत हुन त तपाईँ त गायक पनि हुनुहुन्छ होइन, गायक भएको नाताले गर्दाखेरि उहाँ पनि गायिका, तपाईँ पनि गायक, गायक भएको नाताले गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँले देश छोडेर परदेश जानुको कारण चाहिँ के होला? दर्शकहरूको यो चासो, जुन दर्शकहरूको चाहिँ यो जनचासोलाई चाहिँ मेटाइदिनु पर्यो, कौतूहलतालाई मेटाइदिनु पर्यो थोरै।
अब यस्तो छ, अब उहाँको बारेमा त्यो कुरा सुन्दाखेरि मलाई नि एकदम दुःख लागेको छ।
हजुर
अब किनभने उहाँ दिदीको पनि म एकदम राम्रो फ्यान हो।
हजुर
अनि हामी एउटै क्षेत्रमा, हामी एउटै बाटोमा हिँडेको नाताले पनि उहाँलाई म एकदम धेरै सम्मान गर्छु।
हजुर
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै सम्झेको छु। हामी एउटै क्षेत्रमा भएको कारणले गर्दाखेरि अब यो विषयमा अब यसमा धेरै किसिमका कुराहरू हुनसक्छ होइन।
हजुर
अब त्यही पारिवारिक समस्याको कारणले गर्दाखेरि पनि गीत साङ्गीतिक क्षेत्रमा दुश्मनी भएको हुन्छ। अब त्यो गीत साङ्गीतिक क्षेत्रले गर्दाखेरि पनि आफ्नो घर व्यवहारमा पारिवारिकमा दुश्मन भएको हुन्छ। त्यही कुराले गर्दाखेरि सानो आज सानो भयो, भोलि अलि ठुलो भयो, भोलि अलिक ठुलो, त्यही कारणले गर्दाखेरि पनि भोलि धेरै ठुलो हुन्छ होइन।
हजुर हजुर हजुर
अब बुझ्नेले त बुझ्नै पर्ने हो, अब नबुझ्नेले नबुझिदिएपछि अब के गर्ने होइन।
हजुर
जस्तै अब मेरो आफ्नै व्यक्तिगत धारणाले पनि मैले भन्दाखेरि अब गीत साङ्गीतिक क्षेत्रमा सबैभन्दा मेन कुरो रोग भनेकै मलाई यही जस्तो लाग्छ क्या। कतिका घरबार बिग्रे, कतिका जोडिए, कतिका के भए, कतिका कोही त्यत्तिकै हराएर गए।
हजुर
अब मेन कुरो अब गीत साङ्गीतिक क्षेत्रमा लागिसकेपछि घरमा समय दिन कहिले पनि भ्याउँदैन क्या।
हजुर एकदमै।
अब घरको मान्छेले समय किन दिएन, अब किन यस्तो भयो, पर भयो, यस्तो यस्तो भन्छ। अब गीत साङ्गीतिक क्षेत्रमा के लाग्दै नलाग्नु, लागिसकेपछि गीत साङ्गीतिक क्षेत्रलाई निरन्तर दिनु पर्यो।
हजुर
निरन्तर दिँदाखेरि घरमा समय दिन भ्याउँदैन हामीले, उस्तै पऱ्यो भने हामीले खान पाउँदैन, कार्यक्रमतिर गयो भने हामीले निन्द्रा सुत्न पाउँदैन, टाइममा खान पाउँदैन।
हजुर हजुर टाइममा खान पाउँदैन, टाइममा सुत्न पाउँदैन। हजुर
अनि त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि पनि भोलि हाम्रो मेरै जीवनमा होस् या अब अहिले दिदीको बारेमा, बबिता दिदीको बारेमा अहिले धेरै जिन्दगीमा कहिले पनि नभुल्ने त्यस्तो घटनाहरू उहाँको बारेमा घटिरहेको छ।
हजुर
किनभने उहाँको फ्यान भएर म उहाँको पुरै सपोर्ट लिन खोजेको त होइन, हामी एउटै बाटोमा एउटै सङ्गत के गरेर हिँडेको भएको कारणले गर्दाखेरि चाहिँ उहाँको विषयमा चाहिँ अलिकता मैले देखेको कारणले त्यो बोलिदिन मात्रै लागेको खास चाहिँ।
हजुर तपाईँले जे देख्नुभयो त्यो ठेट कुरा राख्नुभयो, बोल्नुभयो होइन।
हजुर हजुर
तपाईँले अघि सुरुवातमा भन्नुभएको थियो नि, म बबिता बानिया दिदीको बारेमा चाहिँ थोरै गीत शब्द लेखेको छु, गीत होइन, गीतको शब्द लेखेको छु, गीतबाट पनि दिदीको बारेमा चाहिँ थोरै गाउँछु भनेर भन्नुभएको थियो नि होइन।
हजुर।
त्यो के रेडी गर्नुभएको छ? रेडी हो तपाईँ?
हुन्छ, म दिदीको लागि एउटा गाइदिन्छु नि त म।
ल, त्यसो भने अब तपाईँले उहाँको बारेमा चाहिँ शब्द गीतहरू बनाएको छु भन्नुभएको छ, टक्क लाएर त्यसो भए गाइदिनु पर्यो।
हजुर हुन्छ, म एउटा गीत चाहिँ गाउँछु, फुल रसेको भन्ने गीत गाउँछु। अब शब्द कस्तो लाग्छ सुनेर साथ दिनु होला। हे कति ठाउँमा डोलेर रोइ पनि दुःख पर्दा हुँदैन कोही पनि फुल रसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको, हे तिम्रो हुन नसके निर्माया हुन्न कसै। हस्, धन्यवाद।
हजुरले यो जुन परदेशी हुनुभएको चर्चित गायिका बबिता बानिया दिदीको लागि गाउनुभएको गीत है।
उहाँको लागि मात्रै नभएर अहिले जुन हाम्रो यो कलाकारी क्षेत्रमा अहिले जुन आफ्नो व्यथाले सबै कलाकार गायक गायिकाहरू सबै परदेशिनु भएको छ, उहाँहरू सब सम्पूर्णको लागि हो, सबैको फ्यान हो म।
हजुर, तपाईँले सुरुवातमै भन्नुभएको थियो नि, जुन बबिता बानिया जेरि दिदीको कुराकानी उठिराख्दाखेरि तपाईँ चाहिँ आफ्नो बारेमा पनि, आफ्नो जीवनको बारेमा थोरै भन्नुभएको थियो अघि सुरुमा होइन।
श्रीमती मेरो पनि दिदीको जस्तै अब त्यस्तै बाध्यता हुन्छ, श्रीमती मेरो पनि के अरे परदेश गएछन् भनेर भन्नुभएको थियो होइन, छोरीलाई हेरेर बसेको छु, त्यही भएर चाहिँ अहिले चाहिँ सङ्गीत क्षेत्रलाई चाहिँ अलिकति समय दिनु भ्याएको छैन मैले पनि भन्नुभएको थियो नि। यसको बारेमा अलिकति प्रश्न पार्नुहुन्छ, फेरि दर्शकहरूले अब के हो त भन्ने फेरि यता पनि उहाँहरूको चाहिँ उत्सुकता हुन्छ, त्यही भएर यसको बारेमा पनि तपाईँको जुन यो पारिवारिक बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न त।
मेरो पनि अब अहिले पारिवारिक समस्या एकदम नाजुकै छ अहिले, किनभने म पनि 76 सालदेखि नै गीत साङ्गीतिक क्षेत्रमा चाहिँ हिँडिरहेको।
हजुर
अब अहिलेसम्म त भएकै थियो, ठिकै थियो, राम्रै छ जस्तो लाग्थ्यो।
हजुर
अब भए तापनि अब अलि नै आर्थिकले नै अलि नै च्यापेको जस्तो लाग्यो। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अनि म अहिले 74 सालमा एक्सिडेन्ट भएर अहिले अपाङ्ग भएर बस्नु पऱ्यो।
हजुर
अहिले शारीरिक अपाङ्ग पनि छु। अहिले एक्सिडेन्ट भएको कारणले गर्दाखेरि मेरो मेरुदण्ड भाँचिएर 2 वर्ष थला परेर बसेको थिएँ।
हजुर
अनि त्यस्तो हुँदाखेरि पनि मैले गीत साङ्गीत क्षेत्रलाई निरन्तरै दिइराखेको थिएँ। अनि हुँदाखेरि पनि अब बिचमा अब त्यस्तै भनौँ न, अब अघि जस्तै बबिता बानियाको दिदीको बारेमा कुरा गरेको जस्तै होइन, अब हरेक अब श्रीमान श्रीमतीमा पनि अब कुनै कुरामा मनमोटाव हुन्छ, कुनै के कुराले नमिलेको हुन्छ, कहिले के हुन्छ, हरेक हुन्छ।
हजुर हजुर
अब
ए लेखेर ए दिदीको
सधैँभरि त्यही कुरालाई मात्रै मनमा राखेर हिँडेर पनि कहिले पनि हुँदैन। अब जिन्दगीमा अब केही न केही त गर्नै पर्ने रहेछ जस्तो त्यस्तो बिचमा त्यस्तो मोडहरू आयो। त्यो भएको कारणले गर्दाखेरि अब श्रीमती परदेशिएको हो। अब म एक्सिडेन्ट भएर अपाङ्ग नभए भए त म आफै नै जान्थेँ, श्रीमतीले किन दुःख दिन्थेँ र।
हजुर हजुर
अब अहिले परदेशमा छ, अहिले चाहिँ ठिकै छ, राम्रै छ भनौँ होइन। अब गीत साङ्गीतिक क्षेत्रमा हाम्रो मात्रै नभएर धेरैजनाको पनि कोही कोही बिछोड भएको छ, कोही कोही घरबार जोडिया छ, कोही कोही यो क्षेत्र नै यस्तै हो क्या।
हजुर हजुर।
यो हुनेलाई फलिफाप भएको छ, नहुनेलाई कङ्गाल पनि भइरहेछ, बनाइरहेछ।
भनेपछि तपाईँको श्रीमती विदेश जानुको मुख्य कारण चाहिँ तपाईँ अपाङ्ग हुनुहुन्छ, तपाईँले अब भनौँ न पारिवारिक खर्चहरू अलिकति आर्थिक अवस्था अलिकति कमजोर भयो, जुटाउन अलिकति गाह्रो भयो, पारिवारिक अवस्था खर्च चलाउनुको लागि पनि तपाईँको श्रीमती चाहिँ परदेश नै बाध्य भयो भन्ने तपाईँको कुरा आयो होइन?
हजुर हजुर। अब खर्च पुर्याउनु भन्दा पनि अब खाना र लाउनलाई मात्रै पुगेर त भएन होइन।
भएन, जिन्दगी लामो छ।
अब जिन्दगी लामो छ, भोलि के होला के होला, भोलि अब अहिले त यस्तो छ, भोलि यो समस्या भन्दा पनि अर्को धेरै ठुलो समस्या नै आउन सक्छ।
हजुर।
त्यो समस्या आउँदाखेरि आफूले खर्च गर्न सकेन भने नमजा हुँदो रहेछ जस्तो लाग्छ कि जिन्दगीमा आफूसँग भए जस्तो नहुने रहेछ जस्तो लाग्छ।
खासमा तपाईँले त्यो कलाकार यो साङ्गीत क्षेत्रमा कलाकारहरूको चाहिँ प्रायः जसो सबैको नै डिभोर्स हुन्छ, छुट्टिन्छन्, कोही कुरा नबुझेर कोही के के भनेर अघि भन्नुभयो होइन। जुन हामीले कुराकानी गरिरहेका छौँ बबिता बानिया जेरि दिदीको बारेमा, उहाँहरूको पनि सम्बन्ध त्यसरी नै विच्छेद भएको छ होइन। खासमा यस्तो कलाकारहरूको यो डिभोर्स हुनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? हुन त अघि पनि अलिकति भन्नुभयो, अझ स्पष्ट दर्शकहरूलाई बुझाउनु पर्दाखेरि चाहिँ मुख्य कारण रहस्य चाहिँ के होला जस्तो लाग्छ?
अब मुख्य कारण भनेको चाहिँ म पनि अब दोहोरी साँझतिरै काम गर्ने, गीत साङ्गीततिर पनि हिँड्ने गर्छु होइन।
हजुर
अब मेन कुरो अब प्रायः जसो पहिला पहिलाको एकदम धेरै धेरै चर्चित कलाकारहरू सबै दोहोरी साँझबाटै हुर्केका हुन् होइन।
हजुर हजुर
अहिले जुन यो पछाडि देख्नु भइरहेछ नि यो भित्तामा सबै उहाँ सबै दोहोरी साँझबाटै आउनु भएको हो होइन।
हजुर, ब्यानरमा भएको कलाकारहरू। ए हजुर।
उहाँले कति दुःख भोग्नुभयो, कति कष्ट भोग्नुभयो, उहाँले जति अझै हामीले भोगेको छैन, अब भोग्नै छ,
भनेपछि कलाकारहरूको सङ्घर्ष धेरै हुन्छ, मिडियामा नदेखे पनि होइन, उहाँहरूको आफ्नो ब्याक साइडमा धेरै नै सङ्घर्ष भइरहेको हुन्छ।
धेरै हुन्छ, धेरै सङ्घर्ष भइरहेको हुन्छ। अनि त्यो सङ्घर्षमा घर परिवारले बुझिदियो भने राम्रो हुन्छ, बुझ्दैन भने अनि आफूले गरेको सङ्घर्ष पनि देखेको हुँदैन।
हो। हजुर।
अनि घर परिवारले पनि टर्चर दिइसकेपछि अनि त्यसैमा मनमोटाव भइसकेपछि अनि ए तँभन्दा म पनि के कम भन्ने दुईजनाकै मनमा भावना उर्जिसकिसकेपछि अनि टिक्न गाह्रो हुन्छ।
हजुर, सम्बन्ध टिक्न गाह्रो हुन्छ, बिछोड हुने सम्भावना त्यहीँबाट नै बढ्दो हुन्छ होइन?
त्यहीँबाटै सुरु हुन्छ, त्यहीँबाट बढ्दो हुन्छ। अनि त्यही माथि अब दोहोरी साँझमा काम गरेर आइसकेपछि अब 3 बजे 4 बजे कोठामा आइपुगेको हुन्छ होइन।
हजुर
कोठामा आइपुगिसक्यो अब 3 बजी 5-6 बजी सुत्नु पऱ्यो, कार्यक्रम नभएको बेला त दिनैभरि सुत्नु पऱ्यो होइन।
हजुर हजुर
अब निन्द्रा पुग्या हुँदैन, अब त्यही निन्द्रामा प्रेसर बढेको हुन्छ, कुनै बेला झर्केर पनि बोले हुन्छ होइन, कुनै बेला नरमले पनि बोले हुन्छ, कुनै बेला अब त्यो हामीले गरेको व्यवहारहरू घर परिवारलाई मन नपर्न सक्छ क्या।
हजुर हजुर हजुर। हुन्छ, अब हामीले कुराकानी गर्दाखेरि भिडियो एकदमै लामो भएको जस्तो महसुस भयो मलाई होइन। थोरै तपाईँको आफ्नो अफिसियल गीतहरू पनि बजारमा छ होइन।
हजुर।
अब एकदम छोटकरी रूपमा कतिवटा गीत तपाईँको बजारमा आएको छ, त्यस पछाडि तपाईँले त गीतहरू पनि निर्माण सिर्जना गर्नुहुन्छ होइन। लगभग अनुमानित कतिवटा जति गीतहरू चाहिँ बनाएर अरूलाई दिनुभएको छ, यो अलिकति छोटकरीमा भनिदिनुहोस् न, किनकि तपाईँ पनि कलाकार हो, अरू दर्शकहरूलाई पनि थाहा हुन्छ कि तपाईँको यतिवटा गीत रहेछ, यतिवटा गीत सिर्जना गर्नुभएको रहेछ भन्ने कुराहरू थाहा हुन्छ क्या दर्शकलाई। त्यो भएको कारणले छोटकरीमा।
मेरो लय शब्द गरेको गीत चाहिँ एक दर्जनभन्दा माथि छ।
एक दर्जनभन्दा माथि छ तपाईँ आफूले लय शब्द बनाउनु भएको।
हजुर। 74 सालमा गाडी एक्सिडेन्ट भयो मेरो।
हजुर।
75 सालमा हाम्रो पुष्कल दाईसँग सहकार्य गरेका थियौँ हामी, उहाँसँग धेरै सहकार्य
ए, चर्चित कलाकार गायक पुष्कल शर्मासँग पनि तपाईँले सहकार्य गर्नुभएको छ। हजुर। अनि तपाईँ आफ्नै आवाजमा रहेको बजारमा आएको गीतहरू चाहिँ कतिवटा छ?
गरेको। मेरो आफ्नै आवाजमा चाहिँ 5वटा छ।
5वटा अफिसियल गीत बजारमा छ, सर्च गरे पनि मजाले भेट्न सकिन्छ।
हजुर सर।
एक दर्जनभन्दा बढी गीतहरू बनाउनु भयो तपाईँले, शब्द गरेर लय पनि गर्नुभयो, अरूले गाउनु भएको छ।
हजुर
ल हुन्छ, अब तपाईँको यति धेरै गीतहरू रहेछ, अब दर्शकहरूलाई पनि होइन थाहा हुन्छ यानम सुन्दास भनेर, यानम सुन्दास सङ्घ भनेर सर्च गर्दाखेरि युट्युबमा भेटिन्छ होइन यानमजी?
भेटिन्छ।
अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै जति पनि दर्शकहरूले खासमा बबिता बानिया जेरीको बारेमा चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, अन्तिममा दर्शकहरूलाई सन्देश चाहिँ बबिता बानिया जेरी दिदीको बारेमा चाहिँ अलिकति उहाँलाई बुझाउनु पर्दा थोरै फेरि भनेर हामी छुट्टिन्छौँ। खासमा अब उहाँ अब नेपाल फर्किनुहुन्छ कि अर्थात् उतै बस्ने गरी हो कि तपाईँलाई के जानकारी छ कि छैन, अर्थात् चाहिँ कारण चाहिँ फेरि अलिकति अन्तिममा पनि भनेर हामी बिदा हुन्छौँ।
अब मैले जानकारी पाएको अनुसारले चाहिँ अब उहाँ सधैँभरि बस्न गएको चाहिँ होइन, होइन।
हजुर
अब उहाँ त अब पहिल्यैदेखि नै अब कार्यक्रममा आउने जाने त गरिरहन्थ्यो। अब उहाँ अब सधैँको लागि जानुभएको चाहिँ होइन, अब उहाँ आफ्नै व्यक्तिगत हिसाबले नै जानुभएको हो।
हजुर।
जति पनि बबिता दिदीको दर्शक शुभचिन्तकहरू फ्यानहरू हुनुहुन्छ, उहाँ फर्किनुहुन्छ। उहाँ फर्केपछि अब उहाँको गीत पनि तयारी हुँदैछ, गीत छिट्टै सुन्न पाउनुहुन्छ, धैर्य गर्नुहोला,
भनेपछि उहाँको लाइभ दोहोरी अफिसियल गीतहरू फेरि हामीले दर्शकहरूले सबैले सुन्न पाउँछौँ होइन?
फेरि पाइन्छ।
हुन्छ यानमजी, तपाईँले जुन हाम्रो चर्चित गायिका बबिता बानिया जेरी दिदी जुन विदेश जानुभएको थियो, त्यो कारण चाहिँ दर्शकहरूको चाहिँ एकदम कौतूहलता तपाईँले मेटाइदिनु भयो होइन, केही न केही कुराहरू जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको बसाइँबाट भने हामी छुट्छौँ है।
ए हुन्छ, धन्यवाद, नमस्कार।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।